नमस्ते एभ्रिवान। सो होप सबैजना आरामै हुनुहुन्छ होला।
भुकुरी पऱ्यो अहिले।
So let's welcome to my another new vlog.
गाडी चाहिँ
So स्वागत गर्दछु सबैजनालाई आजको नयाँ भ्लगमा। सो अहिले चाहिँ म लिस्बनको यो सिटी काइसुद्रीको नजिकैबाट मैले भ्लगहरू सुट गर्दैछु, स्टार्ट गर्दैछु, because मेरो आज 3 आवर जति फ्री छ।
यहाँ मैले खाना किन्छु। चाहिँ
सो
युवाहरू हिँडेको पार्किङ स्टेसन त्यो बाटो गरेर हिँड्छ सायद।
let's see, हेरौँ यो 3 घन्टामा के के हुन्छ। जस्ट म चाहिँ यता हिँड्दै हिँड्दै आएको थिएँ, सो एक्सप्लोर हाने यतातिर।
मैले पनि कसरी हिँड्छ थाहा भएन।
अनि यो साइडबाट म विदाउट क्यामेरा एक्सप्लोर गर्दै हिँडिरहेको थिएँ कि के के छ, कस्तो कस्तो छ।
अलिकति शीतल थियो यहाँ, अलिकति शीतल हो जस्ट फर्स्ट
अनि यहाँनिर आएँ।
अब मसँग धेरै टाइम छैन, 1 घन्टा मैले स्पेन्ड गरिसकेँ अलरेडी।
अनि जस्ट यस्तो घाम छ नि होइन, यस्तो टन्टलापुर घाम छ कि कुरै गर्नु साध्य छैन क्या।
ए 1.5 घन्टा गरेछु, अब 1 घन्टा मात्रै स्पेन्ड गर्नुपर्ने हुन्छ।
यस्तो यस्तोमा एकदम पोल्यो कि मलाई।
सो आफ्टर that फेरि 4 घन्टा पार्किङ छ।
अनि जस्ट यहाँ चाहिँ एउटा सल्लाहको बुट्टा रहेछ, अनि त्यो सल्लाहको बुट्टामा यसो छेल परेर बसेको।
त्यसपछि भोलि पर्सि चाहिँ पार्कदेखि त बेलुका 5 बजीदेखि काम छ।
अनि जस्ट अनि भ्लग पनि स्टार्ट हानिदिएको आफ्टर लङ टाइम होइन, म not मच टाइम होइन, बट 3-4 दिन जति भएको थियो भ्लग नगरेको, जो के बिर्सेँ के बिर्सेँ जस्तो भएको थियो कि।
मजै हुन्छ, काम नै हुन्छ। त्यही हो, आज चाहिँ मैले सिटी एक्सप्लोर गरेँ, धेरै जस्तो धेरै भयो भिडियोहरू गरेको।
अनि त्यस्तै त्यस्तै थियो टाइम पनि। अनि सन्डे पछाडि मैले कुनै पनि भ्लग गरेको थिइनँ, आज गर्दैछु।
एक्सप्लोरिङ सिटी भनेर, लिस्बन सिटी भनेर पार्ट 2, पार्ट 3, पार्ट 4सम्म हाने।
जस्ट यतातिर चाहिँ साना बोटहरू कुलिराखेको छ, घाम छ, अनि मान्छेहरू पनि आफ्नै तालमा हिँडिराखेको छ।
त्यहाँ आएर त्यो गर्मी बढ्यो कि हट्टे गर्मी बढ्यो। त्यसपछि बढेपछि आएँ नि
सब मान्छेलाई गर्मी भएर अनि हप्याक भएर पछाडि पनि अगाडि पनि त्यो शीतल आउने ठाउँमा पुरै प्याक छ क्या।
बाहिर निस्केर अनि हिँड्न अलिक अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ।
मैले तलदेखि हेर्दै हेर्दै आएको, अनि मेन त्यो ठुलो पार्क, त्यो रसियाको त्यो ठुलो पार्क, त्यो घोडाको स्ट्याचु भएको ठाउँदेखि मैले खोजिराखेको छु कि मैले कहाँ चाहिँ शीतल छ अलिकति बस्नलाई भनेर हेरिराखेको छु। अनि जस्ट यतातिर चाहिँ समर पार्टी चलिराखेको छ बाहिरै, मान्छेहरू छैन अहिले। आज र हिजो र आज अलि टेम्परेचर अलि अलि हाई थियो, त्यो भएको हुनाले सायद बिचतिर होला मान्छेहरू। सो क्यापिटलमा अहिले त्यति साह्रो मान्छे छैन, just little bit not too much होइन। हिजोसम्म चाहिँ ऊ पनि थियो, के अरे क्रुज पनि थियो, एकदम ठुलो क्रुज पनि थियो। त्यो भएको हुनाले टुरिस्टहरू अलिक धेरै थिए। सो आज चाहिँ छैन, मैले देखिसकेको थिएँ। अनि जस्ट मैले आधा उधी काम चाहिँ मैले हानिसकेँ, आधा उधी काम मात्रै बाँकी छ। सो कसको फोन आयो? एकछिन ल, बगुल्लाहरू पनि बाहिर निस्केछन् आज। अलिकति पानी कम थियो अघि भर्खरसम्म, भर्खर चाहिँ अलि बढ्न थालेछ। अनि बस अब यिनीहरूको माछाको चारो, सरी यिनीहरूको चारो माछा मस्त खोजिराखेका छन् यिनीहरूले। यो चाहिँ बार्को भन्छ के अरे यसलाई यहाँ पोर्चुगिसमा, खै इङ्ग्लिसमा के भन्छ यार। क्रुज त ठुलो हुन्छ यो, जस्तो सिप भन्छ कि मेबी, I don't के भन्छ थाहा छैन मलाई यसको बारेमा। यो चाहिँ उता खोला पारी र वारी गर्ने मात्रै हो, आउट अफ लिस्बन र लिस्बनलाई जोड्ने एउटा ट्रान्सपोर्टेसन हब अघि नै भने। सो यताबाट त आमामा कस्तो कालो देखेको छ्या, म उतै फर्काइदिन्छु क्यामेरा। जस्ट अब म यतातिर आएको थिएँ, अनि यहाँबाट अब यसो गफ गर्दै जाऊँ है त। भर्खर भर्खर यत्रो पानी पऱ्यो यार, ओ my God, त्यो उसले पानी हल्लाइदिँदो रहेछ क्या, के अरे त्यो बार्कोले, त्यो सिपले पानी यस्तो हल्लाइदिँदो रहेछ क्या। अनि खोलाको तिरैतिर जाऊँ है त, सरी समुद्रको तिरैतिर जाऊँ है त। यस्तो आफ्नो फेस देखाएको त होइन, कस्तो कालो न कालो क्या, यो घाम परेर होला। यसको लागि एउटा लेन्स किन्न पर्ने भएछ। सो वाइड लेन्स छन् त छ वाइड, तर अब वाइड के गर्ने, अब कोठा रुमभित्र चाहिँ खासै बनाइन्न, गाडीभित्र भए पो वाइड लेन्स चाहिने हो, आवश्यकता पर्ने हो, तर अब छैन, बनाइन्न खासै, बाहिरै हुन्छ, ओपनै हुन्छ। सो त्यति आवश्यक मानेन मैले वाइड लेन्सको चाहिँ। पारिपट्टि चाहिँ आउट अफ लिस्बन जस्ट त्यसलाई र लिस्बनलाई जोड्नेको लागि यो ट्रान्सपोर्ट सिस्टम छ न त। त्यहाँ माथिको पुलबाट ऊ पनि छ क्या, ट्रेन पनि छ क्या, बस पनि छ, बट अलि अलि ऊ हुन्छ नि त, के अरे ढिलो हुन्छ नि त। त्यो भएको हुनाले चाहिँ सायद हुनसक्छ। यो पनि राम्रै हो, व्यवस्थै हो। म चाहिँ भ्लग गर्दै थिएँ, अनि जस्ट मेमोरी फुल भन्छ यार, एसडी कार्ड फुल भन्छ।
अभी नहीं आया आज?
मैले भिडियोहरू गर्दै अनि
हाँ।
एडिट गर्दै अनि पछि डिलिट गर्दै गर्थेँ। अनि पछिल्लो 5-7वटा भ्लगहरूको चाहिँ मैले भिडियोहरू डिलिट गर्थेन कि, खिचेर अनि यत्तिकै एडिट हानिदिने अनि त्यसपछि त्यत्तिकै छोडिदिने, यति क्यामेरामै छोडिदिने गरेको थिएँ।
ते वो देगा कितने? वो भी बंद।
सो त्यो भएको हुनाले 128 जिबीको अनि एकदम हाई उसमा खिच्छ कि यसले फेरि हाई क्वालिटीमा खिच्छ।
कोई नहीं, तेरी अंदर ना
त्यो भएको हुनाले छिटो फुल हुन्छ कि। अब एउटै भिडियो हुन्छ लगभग
आ
1 GB 2 जिबीको हुन्छ, एउटै भिडियो हुन्छ, त्यत्रो धेरै हुन्छ 5-7 मिनटको। त्यो भएको हुनाले सायद अब मैले चाहिँ अरू 256को लिनुपर्छ कि जस्तो लागिरहेको छ मलाई।
किराया अंदर किराया गई।
सो 128 चाहिँ not enough. यदि तपाईँहरू भ्लगिङ गर्दै हुनुहुन्छ र DJI Osmo पकेटबाटै भ्लग गर्नुहुन्छ भने त्यो चाहिँ कस्तो हो भन्दाखेरि 128को चाहिँ नलिनु होला भन्न चाहन्छु।
चल ठीक है, सही।
अलि धेरै नै स्पेस चाहिन्छ। जस कहाँबाट यस्तो ढुकुर आएको फेरि ढुकुर हो कि पऱ्यो आयो हेरिराखेको छ यसले चाहिँ। ल डराउनु के रे, खाना दिन्छु कि भनेर होला। जस यतापट्टि चाहिँ गुङ्गाहरू हिँडेको समर पार्टीमा यस्तो टक्क पारामा बुकिङ गरेर हिँड्छ होला सायद, I don't know होइन, कसरी हिँड्छ थाहा भएन। अलिकति शीतल थियो यहाँ, अलिकति शीतल भएको हुनाले चाहिँ जस्ट बसिदिएको म चाहिँ। अब मसँग धेरै टाइम छैन, जस्ट 1 घन्टा मैले स्पेन्ड गरिसकेँ अलरेडी, ए 1.5 घन्टा गरेछु, अब 1 घन्टा मात्रै स्पेन्ड गर्नुपर्ने हुन्छ। सो आफ्टर that फेरि 4 घन्टा जति काम हान्नुपर्ने हुन्छ। सो त्यसपछि चाहिँ फ्री। भोलि पर्सि चाहिँ 5-5देखि छ, बेलुकीको 5-5देखि काम छ। सो त्यो दिन मजै हुन्छ, दामी नै हुन्छ। सो त्यही नै हो, आज चाहिँ मैले सिटी एक्सप्लोर गरेन, धेरै जस्तो धेरै भयो भिडियोहरू एक्सप्लोर गरेको। एक्सप्लोरिङ सिटी भनेर, लिस्बन सिटी भनेर पार्ट 2, पार्ट 3, पार्ट 4सम्म हाने। त्यहाँबाट अब गर्मी बढ्यो कि, वाट्टै गर्मी बढ्यो। त्यसपछि गर्मी बढेपछि कस्तो हुन्छ भन्दाखेरि बाहिर निस्किँदा अनि हिँड्न अलिक अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। फेरि ढुकुर हो कि पऱ्यो आयो हेरिराखेको छ यसले चाहिँ। ल डराउनु के रे, खाना दिन्छु कि भनेर होला। जस यतापट्टि चाहिँ गुङ्गाहरू हिँडेको समर पार्टीमा यस्तो टक्क पारामा बुकिङ गरेर हिँड्छ होला सायद, I don't know होइन, कसरी हिँड्छ थाहा भएन। अलिकति शीतल थियो यहाँ, अलिकति शीतल भएको हुनाले चाहिँ जस्ट बसिदिएको म चाहिँ। अब मसँग धेरै टाइम छैन, जस्ट 1 घन्टा मैले स्पेन्ड गरिसकेँ अलरेडी, ए 1.5 घन्टा गरेछु, अब 1 घन्टा मात्रै स्पेन्ड गर्नुपर्ने हुन्छ। सो आफ्टर that फेरि 4 घन्टा जति काम हान्नुपर्ने हुन्छ। सो त्यसपछि चाहिँ फ्री। भोलि पर्सि चाहिँ 5-5देखि छ, बेलुकीको 5-5देखि काम छ। सो त्यो दिन मजै हुन्छ, दामी नै हुन्छ। सो त्यही नै हो, आज चाहिँ मैले सिटी एक्सप्लोर गरेन, धेरै जस्तो धेरै भयो भिडियोहरू एक्सप्लोर गरेको। एक्सप्लोरिङ सिटी भनेर, लिस्बन सिटी भनेर पार्ट 2, पार्ट 3, पार्ट 4सम्म हाने। त्यहाँबाट अब गर्मी बढ्यो कि, वाट्टै गर्मी बढ्यो। त्यसपछि गर्मी बढेपछि कस्तो हुन्छ भन्दाखेरि बाहिर निस्किँदा अनि हिँड्न अलिक अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। म चाहिँ त्यहाँ बसेर भ्लग बनाइरहेको थिएँ र पन्जाबी आएर यस्तो साह्रोमा बजाएर, यस्तो लाउड स्पिकरमा त्यो पन्जाबी गीत बजाइरहेको, यस्तो इरिटेट होइन, अनि बन्द गरेर हिँडेको म। भर्खर पानी अघि म जाने बेला हो त पानी यस्तो कम थियो, अहिले चाहिँ भर्खरै बढ्न थाल्यो पानी। बगुल्लाहरू यस्तो चलाक हुन्छ है, यो छाल आउँदाखेरि माछा त्यो छालसँगै आउँछ नि त। अब सुरु गरिसक्यो यिनीहरू ड्युटी हान्न, यस्तो कुरेर बसिराखेको छ सबको टाउको उस्तै उस्तै खालको। मान्छेहरू आज त्यति साह्रो छैन, नत्र यो लाइनमा अहिले यो सनसेट भइसके पछाडि चाहिँ खतरा आउँछ यो लाइनमा हावा खानालाई मान्छेहरू। गर्मी हुन्छ होइन, समुद्रबाट चिसो हावा आउँछ नि त। जस्तो अहिले चाहिँ आर्ट बनाएर राखेको छ, अहिले एकछिनमा पानी यो भरिन्छ, अहिले एकछिनमा भरिन्छ, त्यसपछि रुन्छ फेरि। आमामा गर्मी नि के साह्रो गर्मी हो यार। बस म होइन छेउमै बसिरहेको छु। अब म बसेर भिडियो बनाउनु मन लाग्थ्यो कि मलाई चाहिँ, बसेर मस्त बसेर यसो गफसफ हान्न मन लाग्थ्यो। अनि यत्रो ठुलो त्यो एन्ड्रोइड फोनको त अब साउन्ड अब त्यस्तै हो कि होइन, अलि बेसी नै आउँछ कि त्यसको साउन्ड चाहिँ। सो
Só que tipo, foi com a Ritinha ver uma.
धन्नै थियो के यार। अनि छेउमा आएर यत्रो साउन्ड बनाएर बस्छ, अब के भन्ने मैले त्यसलाई होइन, अरूलाई के भन्नु भन्दा आफै उठेर हिँड्यो, that's it. आज यतातिर पनि मान्छे छैन, भित्रबाट जान मिल्छ कि मिल्दैन, यसो ट्राई हान्ने मैले त, यहाँ भित्रबाट जान मिल्छ कि मिल्दैन। रेस्टुरेन्टहरू पुरै खाली छ, कसरी कसरी पाल्छ कामदार, मान्छेहरू फुल भए पो कामदार नै पाल्छ के अरे। अब मान्छे नै छैन अनि कसरी कामदार पाल्छ त नि। जस यहाँ चाहिँ बवाल छ क्या सर होइन, सब रेस्टुरेन्ट छ, उता पारी पनि रेस्टुरेन्ट छ, यहाँ पनि रेस्टुरेन्ट छ। यतातिरको के छ माहौल हेर मै त, यसले मुर्गा हानिराख, मान्छेले मुर्गा हानिराख, अरू केही नै होइन। अब अरू त त्यस्तै हो, यहाँ मुर्गा हान्नु भनेको नर्मल जस्तै हो होइन। मान्छे यहाँ एउटाले मात्र होइन, धेरैजना यस्तै हुन्छ। ए चले त आज त, ए पैसा राख्दैसी चाहिँ बास फ्लाइ कि सान्ने रहेछ केटोले, पैसा हाल्दैसी चाहिँ ऊ चल्ने रहेछ क्या त्यो। आइरन म्यान होला नि, आइरन म्यान होला नि, आइरन म्यान छैन त्यस्तो साह्रो मान्छेहरू। उता धेरै गर्मी भयो अनि यता पस्दिएको म चाहिँ धेरै टाढो जान्न म, आज नजिकै हो, यहीँसम्म मात्रै हुन्छ। के ग्रिन बोल्यो, जानुपर्ने हुन्छ। हट भएर होला के अरे, यस्तो गर्मी हामीलाई मात्र होइन सबलाई लाखा यहाँ। तस्बिर आफै बोल्छ होइन, मैले केही बोल्नै पर्दैन। चाहिँ यहाँबाट भित्र यसो छिरिनु पर्ला जस्तो लाग्यो मलाई चाहिँ, धेरै माथि नजाम होला, धेरै माथि आज नजाम होला है, यहाँबाट सातो भित्र छिर्नु पर्ला जस्तो लाग्यो। ए फेरि रेड लाइट बलेछ, ए मान्छे छ त फेरि यता, कहाँबाट आयो फेरि भर्खर भर्खर। हिउँदा होस् या बर्खा, गर्मी होस् या ठन्डा, यो एरियामा चाहिँ मान्छे हुन्छ हुन्छ क्या, जसै हुन्छ हुन्छ। अस्ति मैले पिरिक हानेको थिएँ, छैन होला भनेर झन् झन् धेरै भइदिरहेको त्यो दिन। त्यसपछि मैले पिरिक गर्न छोडिदिएँ मैले।
Biggest problem, my biggest problem है म्युजिक।
Para aqui.
ओहो एउटाले गर्दा अब पछाडिको सब रोकिनु परेन। बस मान्छेहरू चाहिँ तनातन छ। के हो यो मान्छे गुन्द्रुक हो क्या? मान्छे लास खारेर हिँडिहाले त केटाले। यो गल्ली हो क्या झन् बिजी हुन्छ।
Não.
आज चाहिँ मैले एक्सप्लोर हान्दिनँ भन्दा भन्दै अब भित्र आइहाल्यो, हल्का भइहाल्यो अलिकति छ्यास। खासमा त्यो मान्छेले डिस्टर्ब नगरेको भए म उतै बस्थेँ होला होइन। त्यो मान्छेले डिस्टर्ब गर्यो कि, अनि त्यसपछि हिँडेको म चाहिँ। पुरै रोडै खाली छ त यहाँ त। के हिँड्न नपाउने हो कि के हो? यता पछाडिको रोड साइड हिँड्न नपाउने होला मेबी। कस्तो सानो छ क्या यता फुटपाथ नि, अनि मान्छे ठोक्किने कि। दुईजना साइड यस्तरी दुईजना साइड काट्न नि एकदम गाह्रो गाह्रो भन्ने क्या। अहिले मोटो मोटो मान्छे हो भने त ठोक्किन्छ, भुँडी ट्याङडाङ ट्याङडाङ ठोक्काउँदै हिँड्छ भुँडी। हामी जस्तो पातलो ठिक्कको मान्छे भयो भने चाहिँ अलिक सजिलो हुन्छ। अब यहाँ है चाहिँ मन भने होइन कि, अब यो दुइटा है चाहिँ मन भने होइन। जे बोल्छ सत्य बोल्छ केटोले। हामी त्यस्तो होइन, नाचचाल गर्ने ऱ्यान्डमली जे हुन्छ त्यही देखाउने हो, रियल। मान्छे कस्तो हुन्छ नि, सोध्छ नि त पहिले, म यस्तो गर्छु यस्तो बोल्छु भन्छ। त्यस्तो होइन, त्यसलाई त भाइ त्यो त फिल्म हो, फिल्म क्या, हल्का ज्ञान दिने रे क्या। ओइ ए मसित सँगै काम गर्ने रहेछ, गयो त्यसो छुट्टी भएछ। बस्छ सुन्दरी ठन्डी महिना जाडो छ भन्ने गीतको याद आयो मलाई चाहिँ होइन। यो क्लिप चाहिँ काट्नुपर्छ। जहिले बिजी हुन्छ क्या यतातिर, ओ हान्ने आउला जस्तो गर्छ त यार। यताको बोल्यो उताको बोल्यो, केलाई हतार छ यसलाई। यस्तै टुकटुक चलाउनु पानी हुन्छ यार, मा अरूको काम गर्नुभन्दा त है यस्तै टुकटुक चलाएर ठकठाक गरेर खाना हुन्थ्यो के अरे। टुकटुक भयो त टुकटुकै नभएर पो मान्छे यहाँ आपतमा पऱ्यो के अरे। Welcome back again. So स्वागत छ फेरि पनि। सो अहिले चाहिँ राति भइसकेको छ, म चाहिँ भर्खर कामबाट निस्केको। अनि दिउँसो चाहिँ लास्ट हट थियो कि, लास्टै गर्मी थियो। अनि त्यही भएर अनि अहिले चाहिँ कस्तो रहेछ भनेर यसो हेरिन आएको। मान्छेहरू छैन अहिले चाहिँ। अहिले चाहिँ टक्क लभ बर्डहरू बस्ने बेला भएर रहेछ यतापट्टि, यता माथि, अनि पारिपट्टि पनि, अनि यता पनि लभ बर्डहरू बसिरहेको रहेछन्। सो अब त एक्लै होइन, जस्ट भिडियो एन्डिङ गरिदिन मात्रै आएको। अघि दिउँसो त्यस्तै भयो, अघि दिउँसै एन्डिङ गर्छु भन्थेँ, बट त्यस्तै त्यस्तै भयो। सो अहिले चाहिँ रातिको यस्तो छ नजरा। रातिमा चाहिँ राम्रै देखिन्छ, मजा देखिन्छ। चिसो छ अहिले, टक्क आनन्द छ। अहिले बाहिर निस्किने जस्तो छ टक्क दिनभरि होइन। दिउँसो अलिक गर्मी भएको हुनाले दिउँसो ननिस्किनेहरू बाहिर चाहिँ रमाइलै छ है। पारिको लिस्बन पनि यस्तो चट्ट देखिरहेको छ, राम्रो देखिरहेको छ।
सो क्यामेरामा त त्यति राम्रो देखिएन, अब आँखाले चाहिँ राम्रो देखिरहेको छ। सो अब चाहिँ आजको भिडियो इन्डिङ गर्ने बेला भइसकेको छ। So thank you for watching this video होइन। सबैजनालाई धेरै धेरै धन्यवाद। सो आगामी दिनहरूमा पनि अझै धेरै हेर्दै जानु होला। सो नयाँ कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु मैले होइन। Don't forget like, share and subscribe होइन। सो अझ म दिपु फ्यामिलीकै हुनुहुन्छ भने चाहिँ, युट्युब फ्यामिलीकै हुनुहुन्छ भने चाहिँ जस्ट सजेसन दिनुहोस्, नेक्स्ट भ्लग कस्तो हेर्न चाहनुहुन्छ, मैले बारम्बार भनिराखेको छु। So I will try to my best होइन, सकेको एकदम प्रयास गर्नेछु योभन्दा अझै बेटर भ्लग दिनलाई। सो मैले भनिसकेँ तपाईँहरूको लाइक, सेयर, कमेन्ट र एउटा लाइकले पनि ममा धेरै ऊर्जा आउनेछ भनेर मैले भनिसकेको छु होइन। कन्जुसाइ पक्कै पनि नगर्नु होला भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको यो भ्लगलाई इन्डिङ गर्न चाहन्छु। सो आगामी नेक्स्ट भ्लगमा भेट हुने नै छ भन्दै बाई बाई सबैजनालाई।